हुन्छ, गाडी घरमै छ नि।
ठिक छ, आज श्रमदानको लागि आएको छु थुलुङ साना घरमा।
ल ल ल ल ल,
ओके, धन्यवाद।
धन्यवाद। सम्पूर्ण मित्रहरूमा हार्दिक स्वागत छ मेरो युट्युब च्यानल गाउँले आवाजमा। आज हामी थुलुङ राई सामा क्षेत्रीय समिति बसाको सांस्कृतिक भवन जुन निर्माण भइरहेको छ र यसमा जुन यस समितिमा आबद्ध रहेको सम्पूर्ण थुलुङ राई आज हामी भेला भएर यहाँ श्रमदानमा जुटिरहेका छौँ। र यति मात्र होइन, हामीले धेरैचोटि श्रमदान गरिसकेका छौँ र आज पनि हामी यो भित्री कामहरूमा श्रमदान चलिरहेको छ। यहाँ आज धेरैजनाको उपस्थिति रहेको छ र अब केही दिन पछाडि फेरि अर्को टिम आउनेछ। आज साबिक बसा 6, 5, 9 यति 7 यति ठाउँका श्रमदाताहरू आएर यहाँ राम्रो काम चलिरहेको छ। आज यस हाम्रो श्रमदान कार्यक्रममा हाम्रो यस चौडनीगढी नगरपालिकाभित्रका एकजना कुशल युवा जुन अहिले टाइम
Sutra Times return returns.
सूत्र times YouTube च्यानलका सम्पादक ज्ञानदिल थुलुङ राई पनि यस कार्यमा रिपोर्टिङ गर्नु आउनुभएको छ। उहाँ आजको यस अवस्थामा युवालाई धेरै ग्राह्यता दिनुपर्छ भन्ने मान्यताका साथ उहाँ पनि लागि पर्नु भएको छ। त्यसैले मेरो युट्युब च्यानल तथा फेसबुकमा जोडिनु सम्पूर्ण मेरो मित्रहरूलाई उहाँको टाइम
Sutra Times returns.
सूत्र टाइमलाई चाहिँ रिटर्न्सलाई चाहिँ सबैले फलो गरिदिनु होला, किनभने उहाँले चाल्नु भएको जुन पाइलाहरूले भोलि पक्कै पनि यो ठाउँमा अथवा यो देशमै ठुलो एउटा मान्यता प्राप्त गर्नेछ, लोकप्रियता हासिल गर्न सकोस् भन्ने मान्यताको साथ मैले उहाँसँग आज भेट हुँदा धेरै खुसी लागेको छ, यही भन्नु चाहेँ। धन्यवाद।
हजुर हस्, तपाईँलाई पनि।
ल, सम्पूर्ण हाम्रो श्रमदाता साथीहरू काम गर्दा गर्दा अलिकति थाकिएको पनि महसुस भयो, त्यसले गर्दा अहिले यो खाजा खाने क्रम चलिरहेको छ। साथीहरू सबै खाजामा जुटेका छौँ है।
तान्दै लैजाऊ, तान्दै तान्दै।
ल सबैले खाउँ है, खाउँ है, भोक लागेको अवस्था छ। यसै गरी यो दुईटा झ्याल पश्चिम दिशामा छ भने एउटा ढोका यो दक्षिणपट्टिको ढोका। आज गरिएको कामहरू बाहिरपट्टिको सोलिङ र भित्रपट्टिको सोलिङ कामहरू यी आज सबै सम्पन्न भएको छ। हामी थुलुङ राईहरूको संस्कारमा दुईटा ढोका हुनुपर्छ साथीहरू।
एउटा पूर्व फर्केको ढोका हुनुपर्छ भने एउटा दक्षिणपट्टि एउटा ढोका हुनुपर्छ र यो बिचमा चुल्हा, यसै गरी अब यो संस्कृति भवनमा हामीले विभिन्न किसिमका भोलि यहाँ फोटोहरू पनि राख्नेछौँ।
पैसाले हो भनेदेखि 20,000, लगभग 20,000को काम हो।
यो भवनमा चिन्डोको प्रतिमा राखिएको छ। यो हाम्रो पहिचानभित्रको एउटा प्रतीक हो। हाम्रा थुलुङ राई सामा क्षेत्रीय समिति बसाहा यो संस्थाको उपाध्यक्ष अमरबहादुर थुलुङ यहाँ हुनुहुन्छ। उमेरले अलि पाएको भए पनि एकदम तन्दुरुस्त भएर निरन्तर यस श्रमदानमा आउनुहुने हाम्रा उपाध्यक्ष अमर थुलुङ राईज्यू र यहाँ बोरामा सामान उठाउँदै हुनुहुन्छ। अब अन्तिममा छौँ हामी। हाम्रो यस सामा संस्थाका सचिव पूर्णसिंह थुलुङ राईज्यू, उहाँले जहिले पनि यस संस्थामा यस काममा निरन्तर लागिपरी उहाँले सामाजिक सञ्जालमा धेरै माहौल तताइराख्नु भएको छ। यहाँ अब उहाँले धेरै हाम्रा संस्थामा आबद्ध रहेका थुलुङहरूलाई उहाँले जहिले पनि अनुरोध गरिराख्नु भएको छ। त्यसैले पनि अहिले हामीले धेरै ऊर्जा प्राप्त गरेका छौँ। हाम्रा दाजु सचिव पूर्णसिंह थुलुङ राईज्यू, यो विषयमा दुई शब्द यसो बताइदिनु होला, हाम्रा दर्शकहरूले पनि धेरै हेर्नुहुनेछ।
हजुर, धन्यवाद भाइ। हामीले यस थुलुङ राई सामाको निर्माणाधीन जुन चाहिँ भवन छ, यो भवनको बारेमा अब मैले बताइरहेको छु। यो जुन पिलर लाउने अनि त्यस पछाडि छत ढलान गर्ने काम चाहिँ हाम्रो यो वन पर्यटन तथा वातावरण मन्त्रालयबाट चाहिँ कोशी प्रदेशबाट चाहिँ प्राप्त भएको हो, प्रदेश सरकारबाट, जसमा 25 लाख रुपैयाँ विनियोजन भएको थियो। त्यो चाहिँ ठेक्का प्रक्रियामा गइसकेपछि त्यसलाई चाहिँ ठेकेदारले लिएर यो निर्माण गरेको हो। र तलका सम्पूर्ण कामहरू जति कामहरू छ अहिले वाल लगाउने, सोलिङ गर्ने, अब झ्याल ढोका निर्माण गर्ने काम चाहिँ हामीले हाम्रो उदयपुर बसामा रहनुभएका सम्पूर्ण मनका धनी हाम्रा थुलुङ सदस्यहरूले, मित्रहरूले सहयोग गर्नुभएको रकमबाट हामीले यो चाहिँ निर्माण गर्ने काम गरिरहेका छौँ। र कतिपय कामहरू जस्तो यहाँ यो वाल अगाडिपट्टि वाल लगाएका छौँ, अनि त्यसको बिचमा बालुवा फिलिङ गर्ने कामहरू भयो। अहिले भर्खरै हामीले गरिरहेका छौँ। थुप्रो साथीहरू आउनुभएको थियो। यो चाहिँ सोलिङ गर्ने कामहरू जति हाम्रा मनका धनी हाम्रा सहयोगी दाजुभाइहरू, थुलुङ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो श्रम दिएर काम पुरा गरेर गइराख्नु भएको छ। र म के भन्न चाहन्छु भनेदेखि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण थुलुङ राईहरू लगायत गैर थुलुङ राईहरू यस भिडियोलाई हेरेर तपाईहरूले हामीले यो निरन्तर गर्दै गरेको काममाथि अझ सहयोग गरेर थप हौसला प्रदान गरिदिनुहुन्छ भन्ने चाहिँ मैले ठुलो अपेक्षा राखेको छु। अर्थात् मैले मात्र होइन, यस थुलुङ राई सामाका जति पनि हामी पदाधिकारीहरू छौँ, कार्यकारीहरू छौँ, हरेकले चाहिँ तपाईँहरूप्रति हामी विनम्र अनुरोध गर्दछौँ।
हामीले तपाईँहरूको सहयोगी हातहरू अगाडि बढाइदिएर यस भवन निर्माणको काम चाहिँ पूर्ण गर्न सक्छौँ कि भन्ने हामीले आशा लिइरहेका छौँ। अब यो भवन अझै पनि कम्प्लिट भइसकेको छैन। यसलाई कम्प्लिट गर्नलाई अझै पनि धेरै कामहरू बाँकी छ, जुन कामहरू पुरा गर्नको निम्ति यहाँहरूको साथ, सहयोग र हौसला, सल्लाह, सुझावको हामी अपेक्षा गरिरहेका छौँ। हवस्, धन्यवाद।
धन्यवाद। हाम्रो अपेक्षा सफल रहोस्। यसै गरी आज यस संस्थाका अध्यक्ष श्री आजीव केशर राईज्यू आफ्नो व्यस्तताका कारणले गर्दा केही बाहिर जानुभएको छ। उहाँ भन्नुपर्दा अहिलेको यो जुन हाम्रो समितिहरू पदाधिकारीहरू चयन भएको धेरै समय भएको छैन, मात्र 2-3 महिना मात्रै भएको छ। यो समय थोरै भए पनि काम धेरै भएको छ, हामीले यो महसुस भएको छ। यसै गरी अब यो संस्था भावी दिनमा पनि यसले उन्नति प्रगति गर्न सकोस् र सक्ने नै छ भन्ने हार्दिक अपेक्षाका साथ तपाईँहरू जहाँ जहाँबाट हेर्नुहुन्छ यस भिडियोलाई देख्नुहुने सब जति पनि साथीहरू हुनुहुन्छ लाइक र सेयर गरिदिनु होला। र यो श्रमवादलाई हामीले यहाँ प्रयोग गरेको छौँ। यसो भन्दै मैले बिदा लिएँ। धन्यवाद। यहाँ हाम्रा अमर थुलुङ राई हुनुहुन्छ, हाम्रो संस्थाको उपाध्यक्ष, र यो विषयमा केही भनाइ राखिदिनु हुन मैले अनुरोध गरेँ।
धन्यवाद भाइलाई। अब अर्थोक्त के र हामी थुलुङ राई सामाहरू जतिको लागि हाम्रो भावी पिँढी, हाम्रो चाहिने भविष्यसम्म नै हाम्रो चाहिने छोराछोरी, हाम्रो नाता नातिनीहरूले पनि राम्रो आफ्नो संस्कारबाट वञ्चित नहुन् भनेर हाम्रो थुलुङ राईहरू जतिले आफ्नो एउटा चाहिने साझे घर, साझे पितृ घर भनेर चाहिने हामीले जुन बनाइराखेको छ, त्यसबाट हाम्रो थुलुङ राईहरू जति चाहिँ यस हाम्रो साझे घर, हाम्रो साझे पितृ घरबाट वञ्चित नहुन्, सबैजनाले यो हाम्रो साझे घरलाई उपयोग गर्न पाउन्। यहाँ मर्दा पनि पर्दा पनि हाम्रो चाहिने उधौली उभौली हाम्रो पितृहरू गर्दा सबै थुलुङ राईहरूले, थुलुङ राईहरू जति जति पनि पूर्व पश्चिम उत्तर दक्षिण हाम्रो नेपालभरि हुनुहुन्छ, तपाईँहरूले आएर यस घरबाट आफ्नो चाहिने पितृहरू गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँहरूले चाहिने आफ्नो छोराछोरीहरूको बिहा गर्न सक्नुहुन्छ। त्यस्तो खालको चाहिने सबैलाई बाटो खुलस्त होस् भन्ने हिसाब किताबले हामीले यहाँ पितृ घर बनाउँदैछौँ। तर बनाउँदा बनाउँदै अलिकति आर्थिकको कमीले गर्दा अहिले हामी चाहिँ यहाँ चन्दा सङ्कलन गर्नको लागि सबै थुलुङ राई सामाहरूमा हामीले चाहिने विनम्र अनुरोध गरेका छौँ, सहयोग गर्नुहोला, सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। तपाईँहरूको सहयोगी हातहरू चाहिने हाम्रो यस साझे पितृ घरमा बढाइदिनु होला र केही आर्थिक सहयोग दिएर सबैले चाहिने आर्थिक सहयोग दिएर केही थोर थोरै भए पनि सबैले सहयोग गरिदिनु भयो भने हाम्रो चाहिने यो परम्परासम्म केही नहुने त्यस्ता खालको हाम्रो पितृ घर बन्दैछ, बनाइराखेको छौँ। र त्यस्तो चाहिने सयौँ वर्षसम्म केही नहुने त्यस्तो खालको चाहिने एउटा बलियो हिसाब किताबले हामीले यहाँ घर बनाइराखेका छौँ, पितृ घर। सबैहरूले सम्झिदिनु होला, बुझिदिनु होला, आएर सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। म यस सामाको उपाध्यक्षको नाताले पनि म हाम्रो थुलुङ राईहरूमाथि विनम्र अनुरोध गर्दछु, एउटा सहयोगताको अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद भाइलाई। र थुलुङ राई मात्र नभएर सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरू पनि यसै गरी हामी एकजुट भएर आफ्नो आफ्नो क्षेत्रबाट अगाडि बढौँ। एकजुट भएदेखि असम्भव केही पनि छैन भन्ने भनाइका साथ म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। यहाँ हाम्रो भाइ आज पानी परिरहेछ धेरै, यत्रो पानी पर्दा पनि हाम्रो भाइ एकदम जोसिलो भाइले उहाँ ढुङ्गा फाल्दै हुनुहुन्छ। हेर्नु, यस्ता यस्ता युवाहरू पाएपछि नहुने त केही पनि भएन, हुँदैन। हेर्नु, आज मौसमले पनि धेरै साथ दिएको छ, बिहानदेखि पानी परेको छ, तर पनि हाम्रो भाइ फुर्तीका साथ ढुङ्गा फालिराख्नु भएको छ। अरू साथीहरू चाहिँ घर गइसकेको अवस्था छ है साथीहरू।